संगठित संस्थाको पाँचौं तहको पूर्वयोग्यता परीक्षाको पाठ्यक्रम लोकसेवा आयोगले सार्वजनिक गरिसकेको छ। गत आर्थिक वर्षमा चौथो तहको पाठ्यक्रम सार्वजनिक गरेको थियो र एक चरणको एक्जाम सम्पन्न भइसकेको छ चौथो तहको। अब यो पालिबाट, यो आर्थिक वर्षबाट पाँचौं तहमा पनि पूर्वयोग्यता प्रमाणपत्र, पूर्वयोग्यता परीक्षाको प्रमाणपत्र चाहिने व्यवस्था लोकसेवाले गरिसकेको छ। र त्यो पाठ्यक्रम कस्तो छ त, त्यो पाठ्यक्रमको बारेमा म जानकारी गराउन गइरहेको छु। जति पनि साथीहरू सङ्गठित संस्थाको तयारीमा, सङ्गठित संस्थाका सेवाहरूमा प्रवेश गर्न चाहनु भएको छ, उहाँहरूको लागि यो पाठ्यक्रम चाहिँ महत्त्वपूर्ण साबित हुन सक्दछ। र यो पूर्वयोग्यता परीक्षा दिन सक्नु भएन, यो पास गर्न सकिएन र तपाईँहरूले सक्नु भएन भने तपाईँहरू एक वर्षसम्म पाँचौँ तहको, अहिले मैले पाँचौँ तहको कुरा गरिरहेको छु, एक वर्षसम्म पाँचौँ तहको जति पनि सङ्गठित संस्थाहरूले विज्ञापन प्रकाशन गर्दछन् ती विज्ञापनहरूमा तपाईँहरूले फर्म भर्न पाउनुहुन्न र एक वर्षका लागि तपाईँहरू त्यो सेवा प्रवेश गर्ने अवसरबाट वञ्चित हुनुपर्ने स्थिति हुनसक्छ। तसर्थ तपाईँहरूले यो चाहिँ राम्रोसँग तयारी गरेर यो पास गर्ने कोसिस गर्नुहोला। गत वर्षको कुरा गर्नुहुन्छ भने यो सजिलो त छ तर पास गर्न गाह्रो हुँदो रहेछ भन्ने कुरो गत वर्षको चौथो तहको पूर्वयोग्यता परीक्षाको नतिजाले देखाइसकेको छ। गत वर्ष 29 पोइन्ट समथिङ पर्सेन्ट मात्रै विद्यार्थीहरूले, परीक्षार्थीहरूले पास गरेका छन्। अब यो वर्षदेखि पाँचौँ तहको पनि लागू भइसकेको छ। सँगसँगै एउटा कुरा अर्को पनि जानकारी गराउन चाहेँ मैले कि पम्पाज एजुकेसनले चौथो तहदेखि पाँचौँ तह दुईटै तहका पूर्वयोग्यताका परीक्षाहरूको चाहिँ अनलाइन तयारी कक्षा सञ्चालन गरिरहेको छ। तपाईँहरू हामीसँग जोडिएर चाहिँ यसको तयारी गर्न सक्नुहुन्छ। अब म पाठ्यक्रमतर्फ जान्छु। पाठ्यक्रम कस्तो छ त? एउटा कुरा हामीले बुझ्नुपर्ने, यहाँ माथि हामी देख्छौँ लोकसेवा आयोग सङ्गठित संस्थाको पदपूर्तिको लागि आयोगबाट लिइने सबै सङ्गठित संस्थाको अप्राविधिक तर्फका सहायक स्तर प्रथम श्रेणी नायब सुब्बा वा सोसरह वा पाँचौँ तह वा सोसरह पदको खुला प्रतियोगितात्मक लिखित परीक्षाको पूर्वयोग्यता परीक्षाको चाहिँ पाठ्यक्रम भन्ने छ। अब यसमा हामीले नायब सुब्बा वा सोसरह देखिसकेपछि यता निजामती सेवातर्फ पनि हो कि भन्ने जान्छ, तर त्यो होइन। यहाँ भनेको छ सङ्गठित संस्थाको अप्राविधिक तर्फका भने भएर यो त सङ्गठित संस्थाभित्र निजामती सेवा पर्दैन, तसर्थ यो निजामती सेवाका लागि होइन। यो कुरा हामीले बुझ्नु पर्यो, यसमा हामी स्पष्ट हुनु पर्यो। अब हाम्रो पाठ्यक्रम कस्तो छ त थोरै मैले जानकारी गराएँ। अब 100 मार्क्सको हुन्छ टोटल, जसमा चाहिँ 50वटा 2-2 मार्क्सका एमसिक्यूहरू सोध्ने गर्दछ र समय हामीसँग 45 मिनट हुन्छ। सँगसँगै पास मार्क्स पनि हामीसँग कति हुन्छ, 45 नम्बर हुन्छ। 45 अङ्क ल्याउनु भयो भने तपाईँहरू पास हुनुहुन्छ र तपाईँले त्यो परीक्षा पास गरेको एउटा प्रमाणपत्र पाउनुहुन्छ, जुन प्रमाणपत्र फर्म भर्दाखेरि पेस गरेर सङ्गठित संस्थाका खुल्ने सबै विज्ञापनहरूमा तपाईँहरू प्रतिस्पर्धाको लागि योग्य हुनुहुन्छ। यो प्रवेश गेट जस्तो हो, यो गेटवे जस्तो हो। सामान्य ज्ञान, सामान्य अध्ययन, सार्वजनिक व्यवस्थापन र आधारभूत सक्षमता परीक्षण भन्ने छ। यसबाट 100वटा क्वेसन मैले भनिसकेँ अघि नै। अब यो के हुन्छ भन्दा यो सबै सङ्गठित संस्थाको हो क्या, लगभग 206 जति सङ्गठित संस्थाहरू छन् नेपालमा, ती सबै सङ्गठित संस्था, जसमा नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण, नेपाल राष्ट्र बैङ्क, अनि चाहिँ राष्ट्रिय वाणिज्य बैङ्क, त्यसपछि नेपाल बैङ्क लिमिटेड, त्यसपछि उता के भन्छ कृषि विकास बैङ्क लिमिटेड, यी सबै बैङ्कहरू, त्यसपछि नेपाल टेलिकम भयो, यो कर्मचारी सञ्चय कोष भयो होइन, यी सबै नागरिक लगानी कोष भयो, यिनीहरू सबै सङ्गठित संस्थाभित्र पर्छन्। अब यी सबै सङ्गठित संस्थाका सेवाहरूमा प्रवेश गर्न चाहनुहुन्छ भने त्यो पनि चौथो र पाँचौँ तहको लागि मात्रै पूर्वयोग्यता परीक्षा तपाईँहरूको लागि अनिवार्य छ है। अब पहिलो कुरो हजुरहरूले बुझ्नुपर्ने के भन्दा यो प्रश्नपत्रको माध्यम भाषा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। त्यसपछि यो मल्टिपल चोइस क्वेसन जुन छ यिनीहरूको चाहिँ तपाईँहरूले गलत उत्तर दिनुभयो भने गलत उत्तर मार्फत, प्रत्येक गलत उत्तर मार्फत तपाईँको 20% अङ्क कटौती हुन्छ र गलत उत्तर दिनु भएन, क्वेसन छोडिदिनु भयो भने नम्बर पनि आउँदैन, त्यो कटौती पनि हुँदैन। अब यो कुरा हामीले बुझ्नु पर्यो र यसको लागि तपाईँहरूले पास गर्नुभयो भने एक वर्षको लागि प्रमाणपत्र दिन्छ, अघि नै मैले भनिसकेँ। अनि यो त्यसपछि त्यो प्री क्वालिफाइङमा पास भएको प्रमाणपत्रले जुन मूल परीक्षा हुन्छ त्यसमा तपाईँहरू सहभागी हुन पाउनुहुन्छ। त्यसपछि त्यो एक वर्षको लागि भ्यालिड हुन्छ। एक वर्षभित्र खुल्ने सबै सङ्गठित संस्थाका विज्ञापनहरू तपाईँहरू एटेन्ड गर्न पाउनुहुन्छ। 2082 10 19 अस्ति मात्रै माघ 19मा यो भ्याकेन्सी खुलेको हो, मतलब यो पाठ्यक्रम स्वीकृत भएको हो। अब तपाईहरुको पाठ्यक्रम कस्तो छ त? सुरुमा भूगोल, जनसङ्ख्या र वातावरण भन्ने छ, यो सामान्य ज्ञानतर्फको हो। अब यसमा तपाईहरुले अब निजामती सेवातिर पढ्ने, योभन्दा अगाडि जति पढिरहनु भएको छ जीकेको पाठ त्यो सबै विश्वको भूगोल, नेपालको भूगोल, जनसङ्ख्या र बसोबास भन्ने छ। इतिहास, संस्कृति र सामाजिक व्यवस्थामा विश्वका प्रचलित ऐतिहासिक घटनाहरू, नेपालको इतिहास, अनि यो विश्वका प्रचलित ऐतिहासिक घटना भनेको विश्वको इतिहास परिहाल्यो। अब नेपालको इतिहास, त्यसपछि नेपालको सामाजिक सांस्कृतिक विविधता लगायतका कुराहरू पढ्नुहुन्छ त्यहाँ। अब नेपालको आर्थिक विकासमा जति पनि जस्तो जिडिपीका कुराहरू हैन, मुद्रास्फीतिका कुराहरू, वैदेशिक सहायता, वैदेशिक लगानीका कुराहरू, त्यसपछि कृषि, उद्योग, व्यापार, पर्यटन, यो जति पनि छन् आर्थिक विकासका पक्षहरू ती भयो। त्यसपछि वित्तीय र मौद्रिक नीतिको आधारभूत जानकारी भयो। अनि चाहिँ तपाईको आर्थिक विकासमा सहकारीको भूमिका, यति कुराहरू पढ्नुपर्ने हुन्छ। अब संविधान र शासन व्यवस्था, अब यसमा मैले पढाउने पाठ एउटा यो हो, यसबाट मैले पढाउँछु। यसमा कानुनको अर्थ, स्रोत र महत्त्व भन्ने है, कानुनको परिचयदेखि लिएर हैन, कानुनका स्रोतहरू के के छन्, प्राथमिक र द्वितीय चाहिँ गौण स्रोतहरू भन्ने छन्। अब यसको महत्त्व के छ, प्रश्न कसरी सोध्छ, यी सबै कुराहरू मैले पढाउँछु। नेपालको संवैधानिक विकासक्रम भनेको नेपालमा हालसम्म कति 7 थान संविधान बनेका छन्, जसमध्ये एउटा कार्यान्वयन भएन र 6वटा संविधानहरू कार्यान्वयन भयो। तिनीहरूको बारेमा संक्षेपमा हामी जान्छौँ, चाहिँ जानकारी राख्छौँ, कुन जुनसुकै पनि सोधिदिन सक्छ। नेपालको संविधान को बारेमा विशेष त हामीले पढ्नुपर्ने भनेको विशेषता, त्यसपछि भाग 1 देखि 5 सम्मका संवैधानिक निकाय र अनुसूची भनेको भाग 21 देखि भाग कतिसम्म छ भन्दाखेरि 27 सम्म छ संवैधानिक निकाय, त्यो पढ्छौँ हामी है। त्यसपछि अनुसूचीका कुराहरू, संविधानका कतिवटा अनुसूची छन्, 9वटा अनुसूची, ती अनुसूचीको बारेमा पढ्छौँ। अब सङ्घीय शासन प्रणाली, अब सङ्घीय शासन प्रणाली भनेको के हो हैन, अब यसको अवधारणाका कुराहरू, हाल कति देशमा प्रचलित छ, त्यसपछि सङ्घ प्रदेश स्थानीय तह सरकारको भूमिकाका कुराहरू पढ्छौँ। लोकतन्त्र, मानव कानुनको शासन, मानवाधिकार, निर्वाचन प्रणाली, बालिक मताधिकार र सार्वजनिक जवाफदेहिताको बारेमा पनि पढ्छौँ यसमा। त्यसपछि नम्बर 5 मा छ अन्तर्राष्ट्रिय मामिला र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, यसबाट 10 अङ्कको सोध्छ, 5वटा क्वेसन। अब यसमा चाहिँ नेपालको द्विपक्षीय सम्बन्ध है, त्यसपछि संयुक्त राष्ट्र सङ्घ, त्यसपछि क्षेत्रीय सङ्गठनहरू सार्क, बिमस्टेक, आसियान, यो लगायतका, त्यसपछि अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू छन् जस्तो वर्ल्ड बैंक, आइएमएफ, एडिबी हैन, यी कुराहरू हैन, यिनीहरूको बारेमा पनि हामी पढ्छौँ। त्यसपछि ल क्षेत्रीय र विश्व व्यापारिक संस्था अनि चाहिँ यिनीहरूको बारेमा पनि हामी पढ्छौँ। विज्ञान र प्रविधि, जनस्वास्थ्य र समसामयिक विषय भन्ने छ, यसबाट पनि 10 अङ्कको सोध्छ, 5वटा क्वेसन। यसमा नापका प्रणाली र एकाइ तथा तिनको व्यवहारिक प्रयोग, हामीले 9-10 मा मेजरमेन्टमा पढ्थ्यौँ नि कि एमकेएस सिस्टम, सिजिएस सिस्टमका कुराहरू है, एसआई युनिटका कुराहरू, ती सबै। दैनिक जीवनमा प्रभाव पार्ने वैज्ञानिक आविष्कार र प्राविधिक विकासका कुराहरू हामी पढ्छौँ। कम्प्युटर एप्लिकेसनका कुराहरू, आइसिटीका कुराहरू, एआईका कुरा, डाटा प्राइभेसीका कुराहरू हैन, जनस्वास्थ्य, सार्वजनिक महत्त्वका समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाका कुराहरू यसमा पढ्छौँ। अब कार्यालय र सार्वजनिक व्यवस्थापन 10 अङ्कको यसबाट पनि सोध्ने गर्छ, 5वटा अङ्क, र यो पनि मैले हेर्ने पार्ट हो। यसमा चाहिँ कार्यालयको कार्य र लेआउटको कुरो, त्यसपछि कार्यालय कार्यविधिभित्र पर्ने जति पनि कुराहरू छन्, अब तीमध्ये मुख्य मुख्य कुरा परिपत्र, आदेश, पत्र व्यवहार, प्रतिवेदन, दर्ता, चलानी, फाइलिङ र अभिलेख व्यवस्थापनका कुराहरू हामी पढ्छौँ। त्यसपछि कार्यालयमा सञ्चारको महत्त्व, ई गभर्नेन्स, डिजिटल कार्यालय प्रणालीको परिचय, त्यसपछि व्यवस्थापनका सिद्धान्त, योजना, सङ्गठन, जनशक्ति व्यवस्थापन, निर्देशन, समन्वय र नियन्त्रण, यी कुराहरू पढ्छौँ। त्यसपछि निर्णय प्रक्रिया, सुपरिवेक्षण, उत्प्रेरणा र नेतृत्वको सामान्य परिचयको बारेमा पढ्छौँ। सार्वजनिक सेवा प्रवाहका संयन्त्र, नागरिक बडापत्र र गुनासो व्यवस्थापनका कुराहरू हामीले पढ्छौँ। व्यावसायिक कर्तव्य, अनुशासन, नैतिकता र सेवामुखी व्यवहारका कुराहरू हामी पढ्छौँ यसमा। सार्वजनिक संस्था सम्बन्धी ज्ञान भन्ने चाहिँ 10 अङ्कको छ, यो पनि अलिअलि मैले पनि हेर्छु, अरू सरहरू पनि हेर्नुहुन्छ है। गत वर्ष कमल सरले हेर्नुभएको थियो, त्यसपछि लास्टमा मैले पनि त्यसलाई रिभिजन गरिदिएको थिएँ, यो वर्ष पनि हामी गर्छौँ। अब सार्वजनिक संस्थामा अवधारणा, विकासक्रम, उद्देश्य, महत्त्व र राष्ट्रिय अर्थतन्त्र एवं सेवा प्रवाहमा यिनको भूमिका पढ्नुपर्ने हुन्छ हामीले। नेपालमा सार्वजनिक संस्थाको वर्गीकरण र वर्तमान अवस्था है, अब यो कति भागमा वर्गीकरण गरेको छ भन्ने कुरो, सेवाको आधारमा, प्रकृतिको आधारमा भन्ने छ, त्यसको बारेमा पनि हामी चर्चा गर्छौँ। त्यसपछि संस्थागत सुशासनका कुरा, पारदर्शिता र संस्थागत सामाजिक उत्तरदायित्वका कुरा, निजीकरण, सार्वजनिक निजी साझेदारी र विश्वव्यापीकरणका कुरा, त्यसपछि मानव संसाधन व्यवस्थापन, भर्ना, कार्य सम्पादन, मूल्याङ्कनका आधार मात्रै पढ्छौँ यसमा। वित्तीय व्यवस्थापन, संस्थागत बजेट, लेखा र लेखा परीक्षण प्रणालीका कुरा पढ्छौँ। सार्वजनिक खरिदको आधारभूत अवधारणा, वित्तीय अनुशासनका कुरा पढ्छौँ। त्यसपछि व्यवहारिक गणित भन्ने छ। व्यवहारिक गणितबाट चाहिँ अब म्याथमेटिक्स आइक्यू पढाउने सर हुनुहुन्छ रमण सर, उहाँले पढाउनुहुन्छ। र यसमा चाहिँ के छ भन्दा गणितका आधारभूत क्रिया, भिन्न दशमलव, प्रतिशत, अनुपात र समानुपात, ऐकिक नियम, नाफा र नोक्सान, कर र कमिसन, साधारण र चक्रीय ब्याज, औसत, मध्यक, मध्यिका, बहुलक, रीत, सम्भाव्यता, तथ्याङ्क, यो 9-10 मा पढेका कुराहरू मात्रै हुन्, अरू केही पनि छैनन्। अब यो चौथो तहको भन्दा फरक भने यति हो क्या साथीहरू, यहाँ केही फरक छैन, 90% मिल्छ तपाईँहरूको है, 10 अङ्कको मात्रै फरक छ, जसमा चाहिँ तपाईँको ल 10 अङ्कमा यो फरक भनेको यो म्याथ होइन कि यति फरक है, भाषागत सक्षमता परीक्षण भन्ने छ नि, यो यहाँबाट मात्रै 10.1 र 10.2, 10 नम्बरको मात्रै फरक हो, जसमा 5 मार्क्सको अङ्ग्रेजी र 5 मार्क्सको नेपाली, यति मात्रै फरक छ। सो चौथो या पाँचौँ तहको जुनसुकैको तयारी गर्दा, एउटाको तयारी गर्दा थोरै तपाईँहरूले पढ्न सक्नुभयो भने लगभग दुइटैलाई पुग्छ। सो दुइटैको तयारी गर्नुहोस् र तपाईँहरू सफल हुनुहोस्, यही आग्रह गर्दछु। अब यो पास गर्न सकिएन भने सङ्गठित संस्थाका चौथो र पाँचौँ तहका कुनै पनि इक्जामहरू तपाईँहरूले अटेन्ड गर्न पाउनुहुन्न। तसर्थ यसलाई चाहिँ सिरियसली लिएर तपाईँहरूले पढ्नुपर्ने हुन्छ। सँगसँगै पम्पाज एजुकेसनले पनि चाहिँ पूर्वयोग्यता, सङ्गठित संस्थाका पूर्वयोग्यताको चाहिँ तयारी कक्षाहरू सञ्चालन गरिरहेको छ। हामीसँग जोडिएर पनि तपाईँहरूले आफ्नो तयारी गर्न सक्नुहुन्छ। धन्यवाद, नमस्कार।